नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी तिहार विशेष, विशेष त लक्ष्मी पूजा, हुन त आज बिहान अहिले कुकुर पूजा भइरहेको छ। अब साँझ 2 बजे पछाडि लक्ष्मी पूजा औँसी तिथि हुने कारणले गर्दाखेरि, लाग्ने कारणले गर्दाखेरि आज बेलुका नै लक्ष्मी पूजा पनि परेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग संस्कृतिविद डाक्टर निर्मला पोखरेल हुनुहुन्छ। डाक्टर पोखरेल, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त दीपावलीको, आज लक्ष्मी पूजाको यहाँलाई धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि धेरै शुभकामना छ।
अब विशेष त तिहारको प्रसङ्ग जोडिरहँदाखेरि पनि हुन त आज अहिले बिहान त कुकुर पूजा भइरहेको छ, 2 बजी पछाडि लक्ष्मी पूजा।
हो हो
लक्ष्मी पूजा अब वर्षभरि मानिसले, सबैजना नेपाली नागरिकले कुरेर बस्ने चाड, यही आजको एक दिनको लागि भनेर झिलिमिली बनाउनेदेखि लिएर फुल मालाले सजाउने, बत्तीले सजाउने अनेक गरिन्छ।
हो।
लक्ष्मी साँच्चै नै त्यो लक्ष्मीलाई नेपालीहरूले पुजिरहेको छ नि, जुन लक्ष्मीलाई, लक्ष्मीको स्वरूप लक्ष्मीलाई नेपालीहरूले साँच्चै बुझेका छन् कि अथवा चाहिँ पैसाको पछि, धनको पछि, त्यही धनको एउटा लोभको कारणले गर्दाखेरि मात्रै पूजा गरिरहेका छन्?
होइन, बुझेर पनि पूजा गरेको छ, किनभने नेपालमा लक्ष्मीको उल्लेख, लक्ष्मीको मूर्तिको पूजा गर्न थालेको इस्वीको प्रारम्भदेखि नै प्रमाणै पाइन्छ। इस्वीको प्रारम्भमा यो पाटनको च्यासल हिटीमा छ गजलक्ष्मी, लक्ष्मीको स्वरूपमा पनि गजद्वारा सेवित लक्ष्मी, दुईपट्टि हात्तीले सेचन गरिरहेको यसरी, त्यसबाट सेवित लक्ष्मी ज्यादै प्रसिद्ध थिइन्। नेपालमा पाइएका सर्वप्राचीन मूर्तिहरूमध्येमा त्यो गजलक्ष्मीको स्वरूपको मूर्ति सर्वप्राचीन हो, इस्वीको पहिलो शताब्दीको हो त्यो मूर्ति। यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने नबुझिकन त त्यति बेला गरेको होइन, बरु अहिलेको सन्दर्भमा आएर संस्कृतिमा अलिकति विकृतिहरू थपिने, नबुझिकन पनि लहै लहैमा गर्ने प्रविधिको अलिक पछाडि पछाडि चाहिँ यस्तो किसिमको पनि हाबी भएको छ। तर हाम्रो चाहिँ जति बेला चाहिँ एकदम सशक्त संस्कृतिलाई हेरिन्थ्यो, मानिन्थ्यो, बुझिन्थ्यो, त्यो बेला नै नेपालमा लक्ष्मीको उपस्थिति देखिन्छ।
तपाईँले गजलक्ष्मीको प्रसङ्ग उठाइहाल्नु भयो होइन, विशेष त नेपालमा यदि त्यो मूर्तिलाई आधार मान्ने हो भनेदेखि नेपालमा चाहिँ प्राचीन परम्परालाई हेर्ने हो भने गजलक्ष्मीको चाहिँ पूजा हुँदो रहेछ भनेर बुझ्नु पर्यो होइन, प्रमाणै भेटिन्छ।
हो, गजलक्ष्मीको प्रमाणै भेटिन्छ।
हिजो आज अनेक थरीका मूर्तिहरू बजारमा पाउँछन्, विशेष त अझ भारतबाट चाहिँ धनलक्ष्मी भनेर दुईतिर कमलको फुल लिएको मूर्तिहरू विशेष त पाइन्छ होइन।
हो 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 हो।
मूर्ति पूजा चाहिँ कस्तो किसिमले चाहिँ गर्ने, कुन चाहिँ लक्ष्मीको चाहिँ नेपालीहरूले आराधना गर्ने त?
कस्तोको गरिरहेछन् भने अष्टलक्ष्मी, लक्ष्मीका विविध स्वरूपहरू छन्, आवश्यकता अनुसार उनले स्वरूपहरू परिवर्तन गर्ने हुन्। त्यसमध्ये अष्टलक्ष्मीको भनेर यो बेलामा चाहिँ 8वटा लक्ष्मीको लक्ष्मी नै हुन्, तर 8 किसिमका उनका हातमा लिएका आयुधहरूको आधारमा, उनले गर्ने विशेष कर्महरूको आधारमा अष्टलक्ष्मीको पूजा हुन्छ। तर नेपालमा कस्तो छ भनेदेखि प्रारम्भदेखि नै गजलक्ष्मीको चाहिँ लक्ष्मीको स्वरूपमध्ये पनि हात्तीद्वारा सेवित लक्ष्मीको चाहिँ पूजा गर्ने हो। अब भारतवर्षमा हेर्दाखेरि चाहिँ लक्ष्मी र चाहिँ गणेशलाई सँगै राखेर, दुईपट्टि राखेर, किनभनेदेखि यसको पछाडि पनि कारण छ।
हो, कारण छ
किनभने लक्ष्मी सन्तानविहीन थिइन्, पार्वतीसँग उनले चाहिँ मलाई पनि सन्तान चाहियो, तपाईँसँग भएका गणेशलाई गर्दाखेरि ल त गणेशलाई दिएर चाहिँ गणेश र लक्ष्मी दुवै अत्यन्तै शुभ हुन्, ती दुईजना सँगै र बस्ने गरिकन चाहिँ पार्वतीले लक्ष्मीलाई गणेश चाहिँ पुत्रको रूपमा दिएको भएकोले यो बेलामा गणेश र लक्ष्मीको राखेर पनि पूजा गरिन्छ नि त अहिले गरिने स्वरूप चाहिँ।
भन्दा गणेशलाई।
त्यो बाहेक एउटा अनौठो नेवारी समुदायमा चाहिँ कस्तो लक्ष्मीको पूजा गरिन्छ भने लक्ष्मी अनि त्यसपछि ख्याकलाई धनको रक्षकको रूपमा, सेतो ख्याकलाई धनको रक्षकको रूपमा मानिन्छ। र चाहिँ
अझ विशेष त अझै मैले त्यसमा थोरै थप्न चाहेँ, लक्ष्मीको स्वरूपमा पनि सौभाग्य लक्ष्मी, जसले चाहिँ सिनोमुरो जलोनाक भनेर दुईटा हुन्छ, त्यसलाई चाहिँ विशेष त राखेर पूजा गर्ने र सँगै ख्याक र कुबेर चाहिँ सँगै हुन्छ भन्ने चाहिँ प्राचीन प्राचीन फोटोहरूमा चाहिँ त्यो पाइन्छ।
सौभाग्य लक्ष्मी हो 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 हो, एकदमै हो, सँगै राख्ने, यो एकदम नेवारी समुदायमा
हिजो आज त अब भारतीय फोटोको कारणले गर्दाखेरि रिप्लेस भइसकेको छ, नत्र यहाँ चाहिँ चित्रकारहरूले बनाउने फोटो चाहिँ प्रायः त्यस्तो हुन्छ,
धेरै कुरा छ। नेवारी समुदायमा त्यो नै छ, त्यो मान्यता छ, थोरै थोरै समुदाय अनुसार फरक छ के।
फरक छ।
त्यसैले गर्दाखेरि यहाँ त ख्याकको पनि पूजा हुन्छ। त्यो ख्याकमध्ये नि सेतो ख्याक, जसलाई चाहिँ धनको रक्षकको रूपमा मानिन्छ, कुबेरले धन दिन्छन्, लक्ष्मीको माध्यमद्वारा वितरण हुन्छ, रक्षकको रूपमा ख्याक हुन्छ। कस्तो कस्तोको पूजा हुन्छ भन्नुभयो नि, हो यो स्वरूपमा पनि हुन्छ, गणेश र लक्ष्मीको स्वरूपमा हुन्छ, गजलक्ष्मीको स्वरूपमा हुन्छ, लक्ष्मी र विष्णुलाई राखेर पनि पूजा गरिन्छ।
नेपालको सन्दर्भमा चाहिँ लक्ष्मी र विष्णु अभिन्न अङ्ग हुन्। लक्ष्मी र विष्णु छुट्टिनै सक्दैनन्। उनीहरूलाई लक्ष्मी नारायणको स्वरूप भनिन्छ। त्यो चाहिँ त्यो स्वरूपमा चाहिँ लक्ष्मी र नारायणलाई एउटै मूर्तिमा आधा स्वरूप लक्ष्मीको आधा नारायणको एकै ठाउँमा बनाएर पनि लक्ष्मी नारायणको हुन्छ।
आधा स्वरूप
त्यसलाई वासुदेव कमलाज भनिन्छ त्यस्तो मूर्तिलाई, त्यसको पनि पूजा हुन्छ। अनि लक्ष्मीलाई छुट्टै नारायणलाई छुट्टै बनाएर पनि पूजा गरिन्छ। अनि लक्ष्मी र नारायणको वाहनसहित लक्ष्मीको छेउमा कछुवालाई राख्यो अनि यता विष्णुको छेउमा गरुडलाई राख्यो, त्यो गरेर पनि पूजा हुन्छ। यसरी चाहिँ विभिन्न स्वरूपमा नेपालको सन्दर्भमा पूजा चाहिँ लक्ष्मीको स्वरूपको देखिन्छ।
भन्नाले ठाउँ विशेषको हिसाबले, परिस्थितिको विशेष हिसाबले चाहिँ पूजाहरू भइरहेको छ है, विशेषको हिसाबले
हिसाबले, क्षेत्र विशेषको हिसाबले, समुदाय विशेषको हिसाबले। जस्तो ख्याकको पूजा अब ब्राह्मण क्षेत्री वर्गमा त्यो ख्याक र कुबेर राखेर त्यो हुँदै हुँदैन, त्यो सम्भवै छैन के।
छैन,
त्यो ख्याकसहितको कुबेरलाई पनि राखेर पूजा गर्ने भने चाहिँ उपत्यकाको नेवारी समुदायको विशेषता हो र नेवारी समुदाय नेपालको जुन जुन कुनामा पुगेका छन् उनीहरूले लिएर गएको त्यो परम्परा हो।
नेवार समुदायमा मात्रै छ। भन्नाले यसरी नै गर्नुपर्छ भन्दा पनि समुदाय आफ्नो आफ्नो प्रचलित समुदायमा कुन रूपमा चाहिँ यो लक्ष्मी पूजा गर्ने चलन छ त्यही हिसाबले चाहिँ लक्ष्मी पूजा लगायतका यो तिहारका पर्व मनाउनुपर्छ भन्ने कुरा
मनाउनु पर्छ र त्यो मनाउनु पर्छ र मनाइआएको पनि छ। आफ्नो कुल परम्परा भन्नुलाई छोड्नु हुँदैन के। कुल परम्परा अनुसार समग्रमा पुज्ने त लक्ष्मी नै हो नि। जसले पुजे पनि मेन पात्र त लक्ष्मी नै हो नि। यहाँ लक्ष्मीको साथमा रहेका अरू पात्रहरू समुदाय अनुसार, क्षेत्र अनुसार, ठाउँ अनुसार, देश अनुसार फरक हो।
फरक फरक छन्।
त भारतवर्षमा फरक छ भन्नुभयो नि यहाँले, पुज्ने त लक्ष्मी नै हो, तर लक्ष्मीको साथमा रहनेहरू सहयोगी देवी देवताहरू, सहयोगी पात्रहरू फरक हुने हुन्। त्यति हो, मूल चाहिँ यहाँ लक्ष्मी नै हो।
अनि अष्टलक्ष्मीको जुन तपाईँले चाहिँ प्रसङ्ग उठान गर्नुभयो नि, अष्टलक्ष्मीभित्र चाहिँ के के पर्छ? नेपालमा अष्टलक्ष्मीको पनि प्राचीन समयदेखि नै पूजा हुन थालेको हो लक्ष्मी पूजाको दिन?
प्राचीन समयदेखि त होइन, लक्ष्मीका स्वरूपहरूमध्येमा प्रमुख स्वरूप भनेको त लक्ष्मी नारायण नै हो।
गजलक्ष्मी।
अब लक्ष्मी नारायणकै स्वरूप प्रमुख स्वरूप हो। समुद्र मन्थनबाट लक्ष्मी त स्वतन्त्र निस्केकी भइन् नि त, र उनले बास खोजेको स्थान भनेको विष्णु भयो। उनले नै बास खोजेर विष्णुमा प्रवेश गरेकी हुन्, ऊ आफै गएकी हुन् विष्णुमा प्रवेश गर्न।
हो हो
उनी भित्र विष्णुलाई उनले वासस्थान बनाइन्। त्यसपछि उनले अवस्थाअनुसार विभिन्न 8वटा मात्रै होइन 16वटा लक्ष्मीको स्वरूप पनि छ। उनले विभिन्न स्वरूपहरू हालेको मात्रै हो क्या, यो स्वरूप मात्रै गरेको। मूल भनेको लक्ष्मी समुद्र मन्थनबाट स्वतः स्फूर्त निस्केको दिव्य दिव्य देवी हुन् उनी। देवीहरूमध्ये अत्यन्तै दिव्य हुन् उनी। त्यो दिव्यले वासस्थान खोजेको विष्णु हो। विष्णु त यहाँ सहयोगी मात्रै हो, वासस्थानको रूपमा मात्रै हो। र उनले हालेका अरू विभिन्न अष्टलक्ष्मी, गजलक्ष्मी, धनलक्ष्मी, अनि त्यसपछि वासुदेव कमलाजको रूपमा लक्ष्मी, शुभलक्ष्मी, गणेश सहितकी लक्ष्मी, यी सबै भनेका चाहिँ पछि उनले आवश्यकता अनुसार हालेका स्वरूपहरूमध्ये हुन्। त्यसमध्ये 16 लक्ष्मी अष्टलक्ष्मीको स्वरूप हो। तर मुख्य भनेको चाहिँ स्वतन्त्र लक्ष्मी हुन्।
स्वरूपहरू हो
उनी स्वतन्त्र छिन्, सहयोगी रूपमा विष्णु छन् र समयअनुसार विभिन्न स्वरूप हाल्छन्। यति हो मूल कन्सेप्ट भनेको।
यो। अब कोजाग्रत पूर्णिमादेखि चाहिँ यो औँसीसम्म हरेक दिन एउटा एउटा लक्ष्मीको पूजा हुन्छ भन्ने पनि चलन रहेछ, यो चाहिँ खास के हो म्याम?
यस्तो हो, त्यो बेलादेखि चाहिँ अब लक्ष्मीको अलिकति जाज्वल्लो अवस्था, लक्ष्मी जागृत भएको अवस्था, उनले चाहिँ त्यति बेला चाहिँ उनीसँग अझ बढी चाहिँ भक्तहरूलाई इच्छा पुरा गर्ने कुन बेला कुन देवी देवता जागृत हुन्छ त्यो निश्चित समय हुन्छ कि यो समयमा चाहिँ लक्ष्मी एकदमै जागृत हुने अवस्था। यो अवस्था चाहिँ के हो भनेदेखि धनधान्यले पूर्ण, अहिले अन्न बालीले भरिपूर्ण हुन थालेको अवस्था हो कि यो।
हो हो,
जस्तो चाहिँ खेतीपाती कृषि प्रधान देशहरूमा यो बेलामा नै हो नि त एकदम उब्जनी भएर उब्जनीलाई थन्क्याउने, धान भित्र्याउने, गहुँ नै भनौँ, हरेक अन्न बालीहरू चाहिँ मुख्य रूपमा भित्र्याउने बेला हो कि यो।
धान भित्र्याउने बेला विशेष त
अनि यो बेलामा चाहिँ अब त्यो अन्न भनेको नि लक्ष्मीको स्वरूप मानिन्छ नि त, त्यो लक्ष्मीकै स्वरूप हो। धनधान्य भनेको लक्ष्मीको स्वरूप हो, धान्य लक्ष्मी, विभिन्न लक्ष्मीका स्वरूपहरू छन्।
धान्य लक्ष्मी
यो समयमा देवी जागृत हुने, धनधान्यले भरिपूर्ण हुने समय के, खास गरिकन कृषि प्रधान देशमा अन्न बालीकै कुरासँग जोडिएर चाहिँ त्यो बेलादेखि यो बेलासम्म चाहिँ उत्पादनको दृष्टिकोणले उनी जहाँ चाहिँ ऐश्वर्य छ, जहाँ धनधान्य छ, त्यहाँ नै लक्ष्मीको परिकल्पना गरिन्छ के, त्यहाँ लक्ष्मी छन् भन्ने चाहिँ अवधारणा हो। यो हिन्दू सनातनीभित्रको अवधारणा हो। त्यो ऐश्वर्य प्रकट भएको बेला हो र धनधान्य पनि
भन्नाले यो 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 चाड, यो विशेष त यो तिहार, अझ लक्ष्मी पूजा विशेष पनि कृषिसँग चाहिँ लगेर चाहिँ हामीले जोड्नुपर्ने अवस्था रहन्छ।
जोड्न पर्ने हुन्छ। कृषिसँग जोड्ने प्लस चाहिँ तमसोमा ज्योतिर्गमय भन्छ नि, यो अँध्यारो अन्धकारबाट उज्यालोतर्फ जाने भनेको मतलब के हो भने जुन यहाँले भन्नुभयो नि, यो अमावस्याको रातमा लक्ष्मीको पूजा हुने हो नि त। अमावस्याको रात भनेको चाहिँ यो चन्द्र र सूर्य एकै ठाउँमा भएको 0 डिग्रीमा हुन्छ कि यति बेला। पूर्णिमाको दिनमा 180 डिग्री ओल्लो छेउ र पल्लो छेउ भयो।
पल्लो छेउ
यो अमावस्याको रात जुन लक्ष्मीको पूजा हुन्छ नि, अरू बेलाको रात अमावस्याको रातलाई शुभ मानिँदैन के, तर यो चाहिँ यो जुन लक्ष्मी पूजा हुने यो चाहिँ जुन अमावस्याको रात छ, यो चतुर्दशी जुन तिथि छ, यो तिथिमा चाहिँ लक्ष्मीले पनि चाहिँ त्यति बेला उजागर भएर त्यो बेलामा चाहिँ अब अन्धकार छैन, यो समयमा अन्धकारपछि उज्यालो आउँछ भनेर आफूले नै नेतृत्व लिएको रात मानिन्छ क्या। यो चाहिँ अरू बेलाको रातलाई शुभ मानिँदैन, औँसीको रातलाई शुभ मानिँदैन, तर यो सुखरात्रि भनिन्छ।
हो, विशेष त त्यही त औँसीको रातलाई प्राय शुभ मानिँदैन। अब यसलाई चाहिँ सुखरात्रि भनेर पनि भनिन्छ।
र किनभने यो बेलामा चाहिँ वर्षमा एकचोटि यो बेलामा चाहिँ लक्ष्मीले जागृत भएर अरू बेलाको औँसीको जात जस्तो होइन यो, यसमा चाहिँ लक्ष्मी स्वयं प्रकट भएको हो कि। त्यस कारणले गर्दाखेरि यसको चाहिँ विशेष महत्त्व, जस्तो चाहिँ मोहरात्रिमा कृष्ण प्रकट भए, शिवरात्रिमा महादेव हुनुभयो होइन, त्यसै गरी चाहिँ दारुण रात्रिमा चाहिँ यो होलिकालाई दमन गरेको भयो होइन, त्यस्तै यो रात्रि चाहिँ सुखरात्रिमा चाहिँ लक्ष्मी प्रकट भएको के। यसमा चाहिँ अब कस्तो भनेदेखि यो चाहिँ नरकासुरले चाहिँ लक्ष्मीलाई कैद गरेर राखिरहेको अवस्थामा त्यो बेलामा मुक्ति गरेको अवस्था पनि मानिन्छ यसलाई चाहिँ। र त्यही खुसियालीमा चाहिँ दीपावली गरेको, लक्ष्मीलाई मुक्ति गरेको, अथवा लक्ष्मीलाई कैद गरेर राख्न सक्दैन। लक्ष्मीलाई कैद गरेर राखेपछि त चराचर जगत त ऐश्वर्यविहीन श्रीविहीन भयो नि त। त्यसैले लक्ष्मीको स्वरूपमध्ये श्री लक्ष्मी पनि एउटा हो नि त। श्रीविहीन भनेको त ऐश्वर्यविहीन भयो नि। त्यो ऐश्वर्यविहीन अवस्था नहोस् भनेर आजकै रातमा चाहिँ नरकासुरले लक्ष्मीलाई कैद गरेर राखेको थियो नि, त्योबाट मुक्ति गरेको पनि मानिन्छ। र आजकै अब दिनमा चाहिँ के हो भनेदेखि नरकासुरले 16,000 राजकुमारीहरूलाई कैद गरेर राखेको थियो र कृष्णले त्योबाट मुक्ति गरेको दिन भएको कारणले गर्दा, रात भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ त्यो नरकासुरलाई दमन गरेको खुसियालीमा द्वारिकामा चाहिँ द्वारिका सहरभरि नै बत्ती बाले र चाहिँ खुसियाली प्रकट गरेको पनि मानिन्छ। अब रावणलाई चाहिँ दमन गरिसकेपछि चाहिँ द्वारिका के अरे चाहिँ अयोध्या फर्किएको खुसियालीको रूपमा पनि यो पर्वलाई मानिन्छ।
अयोध्या हो,
यो आजकै सन्दर्भलाई लिएर
आजकै दिन चाहिँ राम र सीता फर्किनु भएको थियो भनेर दीपावली गरेको हो।
फर्किएर अयोध्यामा दीपावली गरेको हो। यसरी चाहिँ त्यो दीपावली भनेको एउटा खुसियाली प्रकट गर्ने पनि हो क्या। त्यो खुसियाली कहाँ कहाँ प्रकट गर्ने सन्दर्भहरू आउँछ त हाम्रो पुराणमा, वेदहरूमा, महाकाव्यहरूमा, रामायण महाभारतमा उल्लेख हुँदा भन्दाखेरि चाहिँ यसरी विभिन्न घटनाहरू एउटै मात्रै छैन क्या यसमा। लक्ष्मीको आगमनको खुसियाली,
हो। अब यसरी विभिन्न कथानकहरू यसमा चाहिँ बुनिँदै गयो। अब तपाईँले भन्नुभयो द्वारिकाकै प्रसङ्ग पनि उठाउनुभयो, अयोध्याको प्रसङ्ग उठाउनुभयो होइन।
त्यो 16,000 अयोध्याको कुरा, नरकासुर वधको कुरा
भनेपछि नरकासुर वधको कुरा, अब यसमा प्रधानता चाहिँ फेरि लक्ष्मीलाई किन दिइयो त?
किन दियो भनेदेखि त्यो नरकासुरको कथामा पनि लक्ष्मीलाई नै मुक्त गरेको कथा पनि आउँछ। 16,000 राजकुमारीहरूको अलग्गै भयो। अनि त्यसपछि लक्ष्मीलाई उसले चाहिँ बन्धक बनाएको थियो के, लगेर धन सम्पत्ति ऐश्वर्य आफूमा मात्रै राख्नको लागि लक्ष्मीलाई स्वतन्त्रता दिएको। यो बेलामा चाहिँ लक्ष्मीलाई चाहिँ विष्णुले चाहिँ मुक्ति दिलाएर ल्याएको खुसियालीमा लक्ष्मीसँगै जोडिएको छ विशेष गरेर चाहिँ त्यो भयो। अनि त्यसपछि यो खुसियालीको उत्सव पनि मानिन्छ नि त, र एक दिन पो लक्ष्मीको भयो त, अनि अरू सबै दिन त 5 दिन छन् नि त यहाँ त खुसियालीको पनि पर्व हो यो होइन।
हो, दीपावलीलाई
उन्मुक्ति भइसकेपछि दीपावलीको पनि पर्व हो यो, लक्ष्मीको विशेष कुरा हो यो।
त्यही त है, विशेष त यो त्यही त यो तिहारको यो 5 दिनलाई हेर्ने हो भनेदेखि तपाईँले अघि पनि प्रसङ्ग इङ्गित गर्नुभयो, औँसीको रातलाई अरू बेलामा शुभ मानिन्न।
यमराजको पनि कुरा आउँछ यहाँ,
यति बेलामा तपाईँको चाहिँ औँसीको रात जतिको शुभ अरू रात रहन्न, लक्ष्मी पूजा त्यतिको रात।
रहँदैन हो।
अब यो 5 दिन पञ्चकलाई नै हेर्ने हो भनेदेखि पनि
फेरि यमराज प्राधान्य छ,
यमपञ्चकलाई अरू बेलामा त्यति प्रधानता दिइँदैन, शुभ कार्यहरू लगभग हुँदैन होइन।
दिँदै दिँदैनन्, हुँदैन हो
कसैले मृत्युवरण गर्यो भने पनि त्यसलाई त्यो चाहिँ राम्रो समय मानिन्न त्यसलाई।
हो हो
भनेपछि यो पञ्चकलाई चाहिँ फेरि किन प्रधानता है? यो विशेष त केही त्यस्तो छ यो बेला यो पञ्चक र यो लक्ष्मी पूजाको प्रसङ्ग त उठाइहाल्नुभयो।
छ छ छ नि यो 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 लक्ष्मी प्रसङ्ग, लक्ष्मी पूजाको त बुझ्यो नि कुरा, त्यो बुझ्यो होइन। लक्ष्मीलाई बन्धक भएकोबाट ल्याएर लोक कल्याणको लागि फेरि प्रतिस्थापित गरेको दिन हो क्या मुख्य रूपमा चाहिँ। त्यो बाहेकको यो 5 दिनको कुरा गर्नुभयो नि, यो 5 दिनभरि चाहिँ फेरि 5 दिनमा चाहिँ यमराजको प्राधान्यता छ। यमराज चाहिँ अति नै बेफुर्सदी भएको प्रसङ्ग आउँछ यसमा। बेफुर्सदी भएको बेलामा यति साह्रो त हुन हुँदैन भनेर आराम लिएको अवस्था हो कि यो चाहिँ। आराम लिएर दाजुभाइ दिदीबहिनीले चाहिँ सम्मान घराघर प्रेम साटासाट गरेको, त्यो प्रेम साटासाट गरेको चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ कसलाई लिएर मान्यो भने यमराज र यमुना, दाजु र बहिनी भाइटिका, यो चाहिँ 5 दिनसम्म चाहिँ त्यो प्राधान्यता भयो त।
यमुना भाइटिका
यमदीपबाट चाहिँ यो चाहिँ त्रयोदशीको दिन नै बेलुका यमदीप बालिन्छ नि त, धन्वन्तरीको पूजा गरिन्छ र यमदीप बालिन्छ, त्यहाँबाट पो सुरु हुन्छ त। अनि मात्रै काग तिहार आउँछ नि त, कागको कुकुर गाई गोरु र भाइ त त्यसपछि हो नि त। अनि यमराजलाई प्राधान्यता दिएर फेरि यो 5 दिन चाहिँ यमपञ्चक रहनुको कारण चाहिँ फेरि यमराजलाई प्राधान्यता दिएको हो। औँसीको दिन त्यसमा प्रमुख हुनु चाहिँ लक्ष्मीलाई प्राधान्यता दिएको हो।
लक्ष्मीलाई प्राधान्यता दिएको,
भाइटिकाको दिन प्रमुख हुनु चाहिँ फेरि भाइलाई, दाजुभाइ र दिदीबहिनीलाई प्राधान्यता दिएको हो। काग तिहारको दिन कागलाई प्राधान्यता दिएको हो। कुकुर तिहार फेरि समग्रमा कसलाई प्राधान्यता दियो भन्दा चाहिँ यमराजलाई प्राधान्यता दियो,
महालक्ष्मी यमराजलाई, किनभने पहिलो दिनदेखि लिएर अन्तिम दिनसम्म लक्ष्मी यमराजको पूजा गरिन्छ।
अन्तसम्म यमराजलाई पूजा गरिन्छ। यमदीपबाटै सुरु गरियो नि त पहिलो दिन नै। यस प्रकारले चाहिँ सम्पूर्ण कुराहरूलाई जोडेको छ यसमा। तर प्रत्येक दिनको विशेषता छ के यो बहुत यति राम्रोसँग मिलाएछ कि यो चाहिँ मौसम परिवर्तनको सङ्केत पनि हो। यो मौसम परिवर्तनलाई पनि यहाँ प्राधान्यता दिएको छ।
हो, अब चिसो लाग्ने बेला
अब यो धानहरू थन्क्याइयो, जाडो महिनाको प्रवेश हुँदैछ। अब यति बेला मेटाबोलिजम शरीरमा वैज्ञानिकता खोज्नुहुन्छ भनेदेखि पनि अलिकति कमजोर भएको बेला हुन्छ क्या यो बेला चाहिँ। सङ्क्रमणले भेट्ने, चिसो र तातोमा हामी जनबोलीमा नि भन्छौँ नि त, मलाई नै घाँटी ख्याप्प भइरहेछ अहिले। यो चाहिँ किनभने चिसो र तातोको बिचमा सङ्क्रमण हुने हो, मेटाबोलिजम शरीरको कमजोर भएको हुन्छ क्या वैज्ञानिक रूपमा हेर्दाखेरि पनि। अनि रमाइलो गर्ने, देवी देवताप्रति श्रद्धा प्रकट गर्ने, अनि पर्यावरण पशुपक्षी सबलाई सम्मान गर्ने पर्वको रूपमा दिएको हो यो।
सम्मान गर्ने पर्वको रूपमा रहेको छ। हुन्छ डाक्टर पोखरेल, हामी थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर निर्मला पोखरेल। डाक्टर पोखरेल, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर पोखरेल, हामी यति बेला अब लक्ष्मी पूजाको चर्चा, तिहारको चर्चा गरिरहेका छौँ। आज लक्ष्मी पूजाको सन्दर्भ भएको कारणले गर्दाखेरि लक्ष्मीलाई नै प्रधानता मानिरहँदाखेरि पछिल्लो समय अलिकति विकृति पो भित्रेको हो कि तिहारसँग जोडिएको, विशेष त लक्ष्मी पूजा। अब कुनै बेलामा भनिन्थ्यो लक्ष्मी पूजा भनेको गुप्त पूजा हो, अँध्यारो एकदम 10 बजिसकेपछि मध्यरातमा कुकुर कराइसकेपछि गर्नुपर्छ, कसैलाई देखाउनु हुँदैन, कसैलाई भन्नु हुँदैन।
हो
तर हिजो आज सरस्वती हेर्ने हो भने सामाजिक सञ्जालमा लक्ष्मी पूजा गरेको फोटो राखिन्छ, अझ त्यो पनि कसरी खिचेर भन्दाखेरि सुन देखाउने, चाँदी देखाउने, धन देखाउने, होइन, अनेक हिसाबले चाहिँ देखाइन्छ।
हो
भारतीय बजारको प्रभाव नेपाली बजारमा परिरहेको छ। लक्ष्मीकै पूजाको कुरा गर्नुपर्दाखेरि तपाईँले भन्नुभयो नि, हाम्रो त गजलक्ष्मीको एउटा स्वरूप पूजा हुन्थ्यो अथवा अष्टलक्ष्मीको कुनै एउटा लक्ष्मीको पूजा हुन्थ्यो, नेवारी समुदायमा सौभाग्य लक्ष्मीको पूजा हुन्थ्यो।
हो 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 हो।
तर त्यो व्यापार विस्तारको कारणले गर्दाखेरि उताबाट चाँदीका मूर्तिहरू, पित्तलका मूर्तिहरू, ढलौटका मूर्तिहरू आएर अनेक स्वरूपमा चाहिँ पूजा हुन थाले। यी यावत कुरालाई हेर्ने हो भने यो विकृति हो कि होइन, यो गर्न पाइन्छ कि पाइँदैन, शास्त्रले के भनेको छ, यसलाई कसरी हेर्ने?
यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने छिमेकी मुलुकको प्रभाव केही न केही पर्नु त्यस्तो ठुलो कुरा त होइन, तर हाम्रो परम्परागत रूपमा चलिरहेको कुरा नै प्रशस्त छ नि, बाहिरी भित्र्याउन जरुरी छैन। किनभने जस्तो चाहिँ अब मूर्तिहरूकै सन्दर्भमा कुरा गर्नुभयो कि सामान्य जहिले पनि घरमा पूजा गरिरहने मूर्तिहरूमध्ये लक्ष्मीको हुनु कसैको घरमा त्यो सामान्य कुरा नै हो।
सामान्य कुरा हो।
तर यो बेलामा लक्ष्मीका मूर्तिहरू भित्र्याउने क्रममा विभिन्न किसिमका चाहिँ स्वरूपहरू जुन छन् ती स्वरूपहरू आफ्नो कुल परम्परामा चलिआएका स्वरूपहरूलाई छोड्नु हुँदैन। नयाँ नयाँ टिकटकमा जे देख्यो नयाँ नयाँ चाहिँ देखाउनको लागि यो कुरा चाहिँ गर्नु चाहिँ जरुरी छैन। कतिपय कुराहरू गोप्य विधानमा चल्छन्। हाम्रो देश भनेको एउटा तान्त्रिक भूमि हो, विश्वले तन्त्रको केन्द्र मानेको भूमि हो। भारत तिब्बतबाट चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडि ठुला ठुला तन्त्र साधकहरू यो भूमिमा, यो माटोमा बसेर तपस गर्नुलाई गौरव मान्थे। त्यस्तो भूमिमा चाहिँ त्यो तन्त्र साधनाले प्रभाव परेको भूमि भनेको धेरै कुराहरू गोप्य हुन्छन् त्यसमा।
गोप्य विधान त्यसमा प्रभाव परेको हुन्छ। तर अब अहिले त विकृतिको नै स्वरूप भइसक्यो। देखाउनको लागि सुन चाँदीहरू किन्न जाने अनि त्यसलाई किनेर ल्याइसकेको लागि टिकटकमा हालेर देखाउने, सो अफ गर्ने, यसले गर्दाखेरि चाहिँ अब यो कता कता बोझ जस्तो भयो।
मान्छेलाई हो नि, त्यही त,
हाम्रो संस्कृति एकातिर छ, मूल मर्म एकातिर छ, देखासेखीमा लागेर चाहिँ एकदम अर्कै रूपमा परिवर्तन हुन गइसक्यो। त्यस कारणले हामीले मूल रूपलाई चाहिँ छोड्नु हुँदैन। आफ्नो कुल परम्परा अनुसार मानिआएको कुरालाई नछोड्दा सकिहाल्यो नि। गोप्य विधानबाट गर्नु भनेको कुरालाई किन देखाउने, गोप्य विधानबाटै गर्नु पर्यो त्यो। किनभने कुल परम्परा भनेको नि एउटा शास्त्र हो, सबै कुरा शास्त्रमा लेखेको मात्रै हुँदैन। मानिआएको कुल परम्परालाई चाहिँ त्यसलाई पनि शास्त्र नै मानिन्छ। एउटा चाहिँ विधानहरू हुन्छ, अर्को चाहिँ लोकशास्त्र भन्छ। त्यो लोकशास्त्र भनेको लोकले मानेको, कुलले मानेको जस्तो चाहिँ भन्नु हो नि। गोप्य रूपमा पूजा गर्ने विधानलाई आफ्नो कुल परम्पराले मानिरहेछ भने यता एकातिर पूजा गर्दैछ, देवतालाई पूजा गरेर देखिँदैन, यता फोटो खिच्नेतिर यसो गरेर पूजा गरिरहेको पनि देख्छु मैले। फोटोमा राख्नलाई, टिकटकमा राख्नलाई, देवतालाई सभक्तिपूर्वक पूजा गरेर यतै हेरेर यतै पो पूजा गर्नुपर्ने हो त, होइन? यो भनेको सबै कुराहरू एकदम देखावटी आडम्बरीमा गइसकेपछि बोझ हुन्छ।
त्यही त।
र हाम्रो धर्म र संस्कृतिले कहिले पनि चाहिँ हाम्रो चाडपर्वलाई बोझको रूपमा लिएको छैन। र विकल्पहरू धर्मलाई पनि धर्मभित्र विकल्पहरू धेरै छन् कि यो सक्दैनौ भने नगर, त्यसको विकल्प गौदान सक्दैनौ भने नगर, त्यसको ठाउँमा सिक्का दान गर्न सक्छौ, होइन? सुन चाँदी किन्नुपर्छ भन्ने छैन। जे भक्ति कुरा ठुलो हो, भक्तिपूर्वक गऱ्यो भनेदेखि सयौँ कथाहरू छन् कि योसँग जोडिएका। राजाले लाखौँको सम्पत्ति सुन चाँदी दान गरेको र एउटा चाहिँ गरिब महिलाले चाहिँ यो बिस्कुन सुकाएको धानबाट फ्याँकेका धानका बियाँ टिपेर चढाएकोमा, देवतालाई भगवान् बुद्धलाई समेत चढाएकोमा त्यो बुढी मान्छेले चढाएको चाहिँ त्यसमा चाहिँ मूल हो, श्रद्धा हो भन्ने कुरा त छ त शास्त्रमा।
श्रद्धा चाहिँ मूल हो।
अनि त्यस कारणले यहाँ सुन चाँदी यताउतिको त कुरै आउँदैन। प्रेमपूर्वक बोझ नमानिकन, जब आडम्बरीमा लाग्छ तब बोझ हुन्छ, जब देखासेखीमा लाग्छ तब बोझ हुन्छ।
यो हिजो आज यो तिहारको प्रसङ्गमा कुरा गरिरहँदाखेरि धनतेरसको दिन सुन किन्ने, अब अस्ति मात्रै हेर्ने हो भने तपाईँको न्यु रोडमा पाइला राख्ने ठाउँ थिएन।
हो,
किन भन्दाखेरि मान्छे कि सुन किन्न गएका छन्, यसपालि त होइन चाँदीमा इन्भेस्ट गर्नुपर्छ अरे भनेर अनेक हल्ला गरेर मान्छेको चाहिँ चाँदीमा इन्भेस्ट गर्नको लागि भनेर धनतेरसकै दिन सामान किन्नुपर्ने हो र कि लक्ष्मी पूजा हो खास?
लक्ष्मी पूजा हो यो। धनतेरसको दिन सामान किन्ने गर्ने परम्परा चाहिँ भारतीय परम्परा हो।
हो, किनभने फेरि धनतेरस भनेको त हाम्रो धनतेरस भन्दा पनि धन्वन्तरी नारायणको पूजा गर्ने दिन हो त्यो दिन।
धन्वन्तरी नारायणको पूजा गरिन्छ हो।
अझ भक्तपुरमा जाने भने त मन्दिरै छ, ठाउँ ठाउँमा धन्वन्तरी नारायणको मन्दिर छ,
को मन्दिर छ पशुपतिमा पनि जयबागेश्वरीको प्राङ्गणमा ढुङ्गेधारा छ, त्यहाँनिर चाहिँ भव्य अभिलेखसहितको मध्यकालको यति सुन्दर मूर्ति छ कि अहिले बल्ल मान्छेहरू त्यहाँ पूजा गर्न जान थाले।
प्राङ्गणमा पनि छ।
धन्वन्तरी जयन्ती पो हो त हाम्रो त। धन्वन्तरीको पूजा गर्ने, निरोग्य स्वास्थ्य ऐश्वर्यको लागि धन्वन्तरीको पूजा गर्ने। किन धन्वन्तरी भनेको नारायणकै स्वरूप हो। त्यस कारणले उनले दिव्य कलश, अमृत कलश लिएको, वेदलाई धारण गरेको, वेदको पुस्तक लिएको, अनि त्यसपछि जडीबुटीको वृक्ष धारण गरेको, यस्तो हुन्छ क्या धन्वन्तरीको मूर्ति। अनि त्यस्तो स्वरूपको धन्वन्तरीको पूजा गरेर सुस्वास्थ्य, दीर्घायु, धन सम्पत्ति ऐश्वर्यको लागि नारायणको पूजा गर्ने हो, धन्वन्तरी नारायणको पूजा गर्ने हो।
धनतेरसको दिन गएर सुन किन्न जाने होइन।
होइन होइन, त्यो
यदि कसैले केही किन्न चाहन्छ भने लक्ष्मी पूजा चाहिँ उपयुक्त हुन्छ।
लक्ष्मीलाई चाहिँ गरेर चाहिँ त्यो गर्ने हो र त्यो दिन बेलुका यमदीप बाल्ने हो, त्यो चाहिँ हो क्या हाम्रो परम्परा चाहिँ। अब यो उतापट्टि किन्ने, यसलाई पनि अब आफूसँग भएका पुराना वस्तुहरूलाई विस्थापित गर भन्ने सन्देश हो। एकदम ठुलै गल्ती त होइन त्यो, किनभने भारतवर्षमा पनि शास्त्रलाई विधान
सामान किनिहाल्नु गर्थ्यो होइन, तर त्यसलाई चाहिँ होइन त्यो दिन किन्नै पर्छ, जानै पर्छ भन्ने एउटा मानसिकता चाहिँ गलत हो।
एकदमै किन्नै पर्ने भन्ने त्यो कुरा हाम्रो मान्यता होइन, हाम्रो भूमिको, नेपाल भूमिको त्यो मान्यता होइन। हामीलाई नै थाहा थिएन यो कुरा। आजभन्दा 63 वर्ष अगाडि जन्मेको भएँ म त होइन, मलाई नै थाहा छैन त्यो कुरा। ब्राह्मण कुलमा जन्मेको, यो सम्पूर्ण परम्परालाई मान्दै आएको कुलमा जन्मेको, त्यो धनतेरसको दिन यो किन्ने ऊ किन्ने भन्ने थाहा छैन हामीलाई। हामी त कुचो त जहिले पनि यो मौसम यही नै हो, कुचो किन्ने, किनेर राख्ने हो वर्ष दिनभरि पुग्नेलाई होइन। लक्ष्मीलाई चाहिँ पूजा गर्ने हो, लक्ष्मीको ठाउँमा बरु रुपियाँ पैसा राख्ने, सुन चाँदी राख्ने चाहिँ गरिन्थ्यो।
तपाईँले यो कुचोको प्रसङ्ग उठाउनु भयो नि होइन, कुचोलाई पनि लगभग तपाईँको अब धुलो बढारेर फाल्ने होइन, तर त्यसमा चाहिँ अब यो तिहारकै प्रसङ्गमा चाहिँ कुचो किन किन्ने, कुचोमा चाहिँ लक्ष्मी किन देख्छन् मान्छेहरू, अथवा चाहिँ किन त्यो विश्वास चाहिँ आयो?
हो हो,
छोटो रूपमा हामी जाँदा जाँदै समयको अन्त्य छ।
किनभनेदेखि यो चाहिँ कुचो भनेको चाहिँ एउटा फोहोर मैलालाई सफा गर्ने तत्त्व भयो नि त। लक्ष्मीको आशय पनि के हो भने भित्रको फोहोर मैला जहाँ हुँदैन, भित्री मनमा पनि जस्तो झै झगडा नहुने ठाउँमा, द्वन्द्व नहुने ठाउँमा, सफा सुग्घर हुने ठाउँमा लक्ष्मी बस्थे नि त। तर साधनको रूपमा चाहिँ कुचो भयो क्या त्यहाँ। त्यो गराउने चाहिँ कसले गर्छ त भन्दा बाहिर देखिने बुझ्ने गरी मान्छेले सबै कुरा त भित्रको कुरा त बुझ्दैन नि त। त्यस कारणले हाम्रो धर्मशास्त्रमा देखिने कुराहरू अगाडि राखिदिएको छ कि त्यसलाई लक्ष्मीकै प्रतीक मानिन्छ नि त कुचोलाई पनि मान्दाखेरि त्यो पनि गलत चाहिँ होइन, किनभने बाहिरी मैलो सफा गर्ने प्रतिनिधित्व कुचोले गर्यो नि त। त्यस कारणले गर्दा त्यो बाहिरी फोहोर मैला सफा गर्ने नेतृत्व कुचोले गरिदियो के। त्यस कारणले गर्दाखेरि त लक्ष्मीको पूजा गर्दा पनि नारीले नै पूजा गर्नु भनेको हुन्छ त्यहाँनिर, किन कुचो ज्यादा चलाउने भनेको नारीवर्ग, नारीवर्ग भनेको घरमा बस्नुपर्ने परिस्थिति उनमा ज्यादा भएको कारणले गर्दा घरमा बस्ने नै स्त्री नै बढी बसेका हुन्छन्, दुग्धपान गराउनु पर्ने किसिमले बच्चाको स्याहार गर्ने हरेक किसिमको कारणहरू छ नि त। त्यस कारणले यी सबै कुरा जोडिएर जाँदा एउटा साधनको रूपमा कुचो खरेटो पर्यो के, त्यसैले लक्ष्मीकै रूपमा मानिएको हो।
त्यही त, कुचो नाङ्लो होइन, ओखल, यो चाहिँ दैनिक उपभोग्य वस्तुहरूलाई पनि सम्मान दिनुपर्छ भन्ने किसिमको एउटा म्यासेज चाहिँ यसले दिन्छ भनौँ।
वस्तुमा सम्मान दिनुपर्छ र हो त्यो उपभोग्य वस्तु पनि कस्तो भने सफा राख्ने एउटा निमित्त भयो नि त। निमित्त भएको कारणले सम्मान गर, मनभित्र पनि सफा राख्नुपर्छ, त्यो आफैले फिल्टर गर, बाहिर पनि सफा राख्नुपर्छ, त्यो कुचोको माध्यमद्वारा सफा भयो, त्यसैले सम्मान दिएको हो, त्यसमा नराम्रो कुरा छैन।
छैन, त्यही त, त्यही त, त्यही त,
हरेक चिजलाई सम्मान दिएको छ नि त यसमा त, भने नि अघि मैले हरेक वस्तु पर्यावरणलाई पर्वतको पूजा गरिन्छ, गोवर्धन पर्वतको पूजा गरिन्छ होइन, धन्यवाद कृतज्ञता हो, कृतज्ञता प्रकट गरेको हो नि त।
एकदमै एकदमै एउटा धन्यवाद न हो त्यो भनेको।
हरेक राम्रो कुरामाथि, हरेक कुरा जसले मानव जीवनमा उपयोगी छ नि त्यो चिजहरूमाथि कृतज्ञता प्रकट गर भन्ने कुरा हो नि त यो त
त्यही त, यो नेपाली संस्कृति बडा अनौठो। अब हुन त यो कुकुर पूजालाई पनि अब हिजो आज विदेशतिर पनि मानिसले चाहिँ एकदमै इन्ट्रेस्ट दिन थालिसकेका छन्, किनभनेदेखि लगभग यो कल्चर भनेको नेपालमा मात्रै छ, कुकुरलाई पुज्ने परम्परा होइन, च्यापेर पुजेका छौँ।
हो। नेपाल पुज्ने कुकुर चेपेर उनीहरू बसेका छन्, हामी चाहिँ पूजै गर्छौँ। उनीहरूले महत्त्व देखेर नै कुकुर चेपेका हुन् नि, हामीले त उनीहरूभन्दा हजारौँ वर्ष अगाडि पूजा नै गर्न थालेका थियौँ।
त्यही त, काग पूजा गर्नेदेखि लिएर कुकुर पूजा गर्नेदेखि लिएर होइन, गोवर्धन, गाई गोरु होइन पूजा गर्ने, तपाईँको चाहिँ अनेक अब नेपाली संस्कृतिकै कुरा गर्ने हो भनेदेखि मुसादेखि लिएर भ्यागुतादेखि लिएर सर्पधरीलाई चाहिँ पूजा गर्ने संस्कृति हो हाम्रो।
हो, पर्वतको गाई गोरु हो हो
यो कुरालाई चाहिँ अब हामीले विज्ञान सम्मत ढङ्गबाट पनि बुझ्नु पर्यो, मनन गर्नु पर्यो।
हो, होइन होइन, हुँदै होइन नि यो।
पूजाको लागि पूजा मात्रै भएर भएन भन्ने चाहिँ बुझ्न सक्नु पर्यो भन्ने कुरा हो।
मानव जीवनमा, मानव जीवन यो संसार नै इकोसिस्टमबाट चलेको हुन्छ, एक अर्कामा आश्रित छ।
हो हो हो।
त्यसमध्ये नि काग हाम्रो मानव वरिपरि बस्न रुचाउने पङ्क्षी हो। उसको स्वर र ध्वनिमा कुनै कुराको सङ्केत हुन्छ, सङ्केत बुझ्नेहरूले बुझ्छ क्या त्यस्तो। जस्तो चाहिँ अरू अरू चराहरूको भन्दा कागको उसको चाहिँ सिम्बल हुन्छ के, सङ्केत हुन्छ उसको बोलीमा, बसाइमा, उसको दिशामा परिवर्तन गरेको, उसले उसको हरेक क्रियाकलापमा चाहिँ मानवलाई आवश्यक पर्ने वस्तुहरूको सङ्केत हुन्छ।
हुन्छ डाक्टर पोखरेल, हाम्रो स्टुडियोमा आइदिनु भयो। हजुरले चाहिँ यो तिहारको प्रसङ्ग, विशेष त लक्ष्मी पूजाको विषयमा आफ्ना जानकारीहरू आफ्नो भनाइ राखिदिनु भयो। धन्यवाद यहाँलाई।
मलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।